नेपाली भनेको नारा उत्तर मन्थली सुखी मन्थली बनाउनको लागि नेकपा एमाले कुनै कसर बाँकी राख्दैन। पार्टीको निर्देशन बमोजिम मन्थलीलाई अब स्मार्ट सिटी बनाउनको लागि पहल कदमी हुनेछ। तपाईँहरूको अहोरात्रको खटाई, दुःख, पीडा, अपमान जसले सहनुभयो पार्टीको लागि, परिवर्तनको लागि, रूपान्तरणको लागि यो छ। यो तपाईँले लगाइदिएको सिन्दुर रामेछापको नगरको सुख शान्ति नभइकन यो सिन्दुर कहिले पनि पुछिने छैन। चाहे नुहाउनुहोस् चाहे ननुहाउनुहोस्, यो सिन्दुर तपाईँले जनताले लगाइदिएको छ। त्यसो भएकोमा एउटा कोर्स सकिएको छ, मान्छेलाई लाग्न सक्छ, एउटा बाँकी थोरै चुनाव गणना हुँदैछ। समग्रमा भन्दा रामेछाप फेरि पनि नेकपा एमाले जेठो पार्टी भएको छ, ठुलो पार्टी भएको छ, जनताले पत्याएको पार्टी भएको छ। आगामी निर्वाचनमा त्यसै गरी हामी अगाडि बढ्नेछौँ। अन्य दलहरूसँग पनि भाइचाराको प्रतिस्पर्धा गर्न हामी तयार छौँ, समन्वय गर्न तयार छौँ, एकताबद्ध भएर जान तयार छौँ। तर एकताबद्ध हुने नाउँमा राज्यको संयन्त्रको दुरुपयोग हामीबाट कहिले पनि हुन्न। जहाँ साथीहरूले गर्नुभएको छ त्यसको विरुद्धमा हामी लाग्छौँ। राजनीतिक पार्टीले नसक्रिकन गणतन्त्र सबैको रक्षा हुन सक्दैन। नेकपा एमाले मतदान, सुखी मतदान, सुखी नेपाली, समृद्ध नेपाली सबैभरि हालिदिनु हुने प्रतिबद्धता तपाईँ अगाडि बढ्नको लागि प्रोत्साहन मिलोस्। निर्वाचन हो, अलिकति काहीँ कम भेट्यो, काहीँ प्रतिस्पर्धी भएर हारिएको छ, काहीँ अलिक फरकिलो गरी हारिएको छ। यो हार होइन, यो जित हो, एमालेको जित हो। कुनै बेला हारियो भने पनि त्यहाँ साथीहरूले अर्को पार्टीबाट निर्वाचित हुनुभएको छ, तिनलाई पनि नवश्रेष्ठले टिमले मिलाएर लाने कोसिस गर्नुहुनेछ। लोकतन्त्रमा सबैको सम्मान हुने व्यवस्था भएको हुँदा अन्यथा केही लिनु पर्दैन। नेकपा एमाले सबै पार्टीको अभिभावक पार्टी, मूल पार्टी, घर पार्टी, आमा पार्टी भएको हुनाले त्यसै साथीहरूलाई अनुरोध गर्दै मेरो भनाइ सक्छु। निर्वाचित टिमलाई शुभकामना, राम्रो कामको लागि, कार्यक्रमको लागि हार्दिक बधाई, शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पार्टी केन्द्रीय सदस्य कमरेड कैलाश प्रसाद ढुङ्गेलज्यूलाई। हामी आज यस मन्थलीमा मनाइरहेको यहीँबाट हाम्रो आदरणीय नेताले नेकपा एमाले रामेछाप जिल्लामा जेठो पार्टी भएको घोष गरिसक्नु भएको छ। जनताले विश्वास गरेर नेकपा एमालेलाई जेठो पार्टी, यो जिल्लाको ठुलो पार्टीको रूपमा स्थापित गराइसक्नु भएको छ। र अब हामीले हाम्रा प्रतिनिधिहरू मार्फत समृद्ध नगर, समृद्ध सुखी नगरवासीको नारालाई अब हामीले साकार पार्नको लागि हाम्रो प्रतिनिधिहरूबाट हामीले आशा, विश्वास, भरोसा र साथ सहयोग गर्नुपर्नेछ। र यस बिचमा हाम्रो यस कोणसभालाई समापन गरिदिनु हुन र सबैजनालाई धन्यवाद सहित कोणसभालाई समापन गरिदिनु हुनको लागि म नेकपा एमाले मन्थली नगर कमिटीका अध्यक्ष, यस नगरका चुनावी कमान्डर कमरेड रामबाबु घिमिरेलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक सागर अधिकारी पनि बिदा हुन चाहन्छु।
र धन्यवाद सागर कमरेड। स्थानीय तह निर्वाचन सम्पन्न गरी हाम्रो नगर प्रमुख र उपप्रमुख सहित बहुमत स्थानमा विजय भए पश्चात यो विजय र्यालीमा सहभागी फुलासी पोखरी सम्मका अर्थात् 1 नम्बरदेखि 14 नम्बर वडाका आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न हामीले प्रतिबद्धता गरे अनुसार हाम्रो पार्टीले घोषणा गरे अनुसारका प्रतिबद्धता पुरा गराउने अठोटका साथ हामी निर्वाचनमा ओर्लेका थियौँ। यस निर्वाचनमा तपाईँहरू मन्थली नगरवासीहरूले जुन उत्साह र उमङ्गका साथ हामीलाई विजय गराउनु भएको छ, आगामी दिनमा यो विजयलाई हामीले निरन्तर दिनका लागि तपाईँहरू यो मन्थलीवासीलाई सुखी मन्थलीवासी, समृद्ध मन्थली बनाउनका लागि।
यसै बिचमा म हाम्रो पार्टीका 2 नम्बर वडा कमिटीका अध्यक्ष, हाम्रा उम्मेद्वार नवनिर्वाचित वडा अध्यक्ष, राष्ट्रिय युवा सङ्घ नेपाल रामेछापका उपाध्यक्षका पिताजी हाम्रो यही 27 गते, वैशाख 27 गते दुःखद निधन भएको थियो। हामी सहभागी भएका थियौँ। उहाँको परिवारप्रति, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारप्रति समवेदना यसै कार्यक्रम मार्फत पनि म गर्न चाहन्छु।